फेसबुकमा वा कुनै सूचना सञ्चार माध्यमले चाहिँ तपाईहरुको बन्द सूची भनेर गलत एउटा सूचना सम्प्रेषण गरेको जस्तो पनि हामीले चाहिँ देख्यौं, तर त्यसमा केही सत्यता पनि छ कि भनेर तपाई आधिकारिक व्यक्ति, अथेन्टिक पर्सन जसले चाहिँ यो विषयलाई खण्डन गर्न सक्नुहुन्छ, त्यो के थियो भन्नुहोस् त। तपाईहरुले पूर्व आइजिपी लाई पनि समानुपातिक कोटामा हाले हो?
हिजो केही सामाजिक सञ्जालमा मैले देखेको थियो, त्यस विषयमा हाम्रो महासचिवबाट पनि एउटा विज्ञप्ति चाहिँ आएको छ र त्यो हामीले खण्डन गरेको छ। यो चाहिँ कस्तो भने अहिले जति धेरै माया समर्थन हामीलाई पाइरहेछ त्यति नै हामीलाई कस्तो छ भने अब पुराना दलका साथीहरू लगायत अब जति पनि हामीभन्दा विपक्षी साथीहरूलाई सबैलाई टाउको दुखिरहेछ र अब चाहिँ भविष्यमा श्रम संस्कृतिको सरकार हुन्छ भनेर यिनीहरूले यस्तो खालको चिन्ता उहाँलाई टाउको दुखाइछ, त्यही भएर उहाँले चाहिँ भ्रमको राजनीति गर्दै हुन्छ। तर हामी चाहिँ क्रमको राजनीति गर्ने, काममा विश्वास दिने, गफ थोरै पसिना धेरै बगाउने हामी एउटा श्रमदान ताताको टिम हो।
हजुर।
तर जुन खालको एउटा के भन्छ भ्रमको एउटा समाचार फैलियो त्यो चाहिँ अब सोसल साइटहरूमा अब अहिले कोही पनि यो सबै कस्तो छ भने अहिले कोही पनि यसबाट अलि बच्नु सकेको छैन, कहीँ न कहीँ कतै न कतै एउटा गलत प्रचारको शिकार हुनु परेछ।
हजुर।
चाहे
यो प्रचार गर्ने मान्छेहरू चाहिँ को रहेछन्? तपाईँहरूलाई मात्रै होइन, अन्य अन्य दलहरू
सबैलाई यो सबैलाई गर्छ। यो चाहिँ यसमा चाहिँ कस्तो छ भने त्यहाँ मैले देखेँ त्यो लिस्टहरूमा अनावश्यक त्यो सबै एकै प्रकारको नाम
राईकै मात्रै, राई र लिम्बू, राई र लिम्बू मात्रै हालेको देखियो।
त्यो मान्छे त्यसमा मैले देखेँ हाम्रो समर्थकहरू, हाम्रो जुन समर्थकहरू कोरियामा बस्छ, विदेशमा बस्छ, त्यस्ता जब साथीभाइ दाजुभाइका पनि हालिरहेछ भनेपछि यसलाई पूर्ण रूपले हामी खण्डन गर्छौँ।
हजुर
यी सबै भनेको एकदमै भ्रामक हाम्रो विरोधीहरूले गरिरहेछ र कति साथीहरूले धरानमा पनि मैले देखेँ सेयर गरिरहेको।
हजुर।
र म के भन्न चाहन्छु, एउटा शिक्षित साथीभाइहरूलाई पनि देखेँ मैले सेयर गरेँ, त्यस्तो खालको म के भन्न चाहन्छु, तपाईँहरू यति बुझ्ने हुनुहुन्छ, आफूलाई बुझ्ने ठान्ने आफूलाई भन्नुहुन्छ भने कम्तीमा पनि यो बुझ्नुपर्छ कि समानुपातिकमा एउटा क्लस्टर वाइज हुन्छ, क्लस्टर वाइज नै त्यो भर्यो भने मात्रै त्यो आधिकारिक हुन्छ, नत्र त्यो दर्तै हुँदैन।
समानुपातिक भनेको नै संविधानलाई कार्यान्वयन गर्न सहज होस् र संविधानले चिनेका वा मानेका जुन जुन क्लस्टर दिएको छ त्यही आधारमा टेकेर मात्रै उसले संविधान हो।
हो हजुर, हो त्यसमा जसरी खसदेखि लिएर मुस्लिम साथीभाइहरू, दलित साथीभाइहरू होइन, थारू लगायत कतै अब दुर्गम क्षेत्रका पनि अनिवार्य हाल्नुपर्छ।
हो।
यी सबै मिलाएर हाम्रो म के भन्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीलाई हामीले 110 जनाकै लिस्ट हामीले बुझाइसकेको छ, तर त्यो अहिले बन्द सूचीमा रहेको कारणले अब केही बेरमा 28 गतेपछि निर्वाचन आयोगले आफै फ्ल्यास गर्छ।
हजुर।
यस्ता खालका केही यो भ्रमको पछि नलाग्नु होला र कुनै खालको तपाईँले त्यस्तो शङ्का नमान्नु होला। हाम्रो जुन एउटा हाम्रो लिस्ट आउँछ त्यसमा हामीले विशेष गरी सबैलाई समावेशी हिसाबले नै यो समेटेको छ र तपाईँले यो अरू जस्तै होइन कि अरू हाम्रो नयाँ यो रासपा जस्तै होइन लगायत पुराना दल जस्तै एमाले माओवादी काङ्ग्रेस आफ्नै त्यसलाई दुरुपयोग गरेर समानुपातिकको एउटा अधिकारलाई दुरुपयोग गरेर आफ्नै ससुराबा भान्जा होइन लगायत अब आफ्नै धनाढ्य साथीहरू त्यस्ता खालको हाम्रो पुराना दल जस्तै नयाँ पनि एउटै खालको त्यस्तो हाम्रो हुँदैन र श्रम संस्कृति त्यही भएर यिनीहरूभन्दा फरक हो, त्यो बुझ्नुपर्छ।
हजुर।
र यी सबै भ्रमको पछाडि कोही पनि नलाग्दिनु मेरो आग्रह छ र यसलाई पूर्ण रूपले हाम्रो श्रम संस्कृति पार्टीले खण्डन गर्नु चाहन्छ।
तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो, तर तपाईँले भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीभित्र पनि ऐजेरू पलाउन थाल्यो अरे नि, यस्तो आरोप छ क्या। चिया दोकानहरू यस्तै यतै कतै इर्दगिर्दमा त्यस्तो सुनिन्छ। ऐजेरू बुझ्नुहुन्छ?
भन्नुहोस् न, बुझ्दैछु म।
ऐजेरू पलाइसक्यो अरे नि त तपाईँको पार्टीमा।
होइन, यस्तो हामी अहिले सबभन्दा सुरुवाती चरणमा छौँ, हामी सिक्दै चरणमा पनि छौँ। कहीँ कतै हामीले सकभर हेर्नुहोस्, हाम्रो भनेको फेरि हाम्रो जुन एउटा हर्कवादमा छ हिँडिरहेको छ, हामी आफूलाई यो पार्टी भन्दा पनि पहिले देश हाम्रो माथि हो। अरू चाहिँ मैले विभिन्न पार्टीमा के देखेँ भने जेसुकै होस् पार्टीको साथीभाइलाई संरक्षण गर्ने, गल्ती होस् पनि उनीहरूलाई गुटबन्दी गर्ने, संरक्षण गर्ने, आफ्नोलाई जसरी पनि पार्टी ठुलो भन्ने र फरक पार्टी फरक झन्डा राख्ने, तर देश लुटी खाऊ एउटै झन्डा गरे। तर श्रम संस्कृतिको चाहिँ के छ भने यसमा चाहिँ कोही साथीभाइ, कोही आफन्त होइन, कोही दाजुभाइ भोलिका दिन मैले भने सङ्घर्षदेखि हामी साथी साथ दिइरहेको हामी हर्क साम्पाङजीलाई, तर पनि हामीले गल्ती गऱ्यो भने हामीले यो पार्टीमा हामीले स्थान पाउँदैन, हामीलाई त्यही दिन नै एक दिनमै हामी रहनु सक्दैन, कारवाही हुन्छ। त्यस्तै गरी यसमा जो जति अब अलिकति के के म देख्छु कई साथीहरू अलिकति केन्द्रमा पनि हुनुहुन्छ, अलिकति जताभावी अलिकति अराजक हुने अनि आफूले अलिकति के के हाउ हल्ला गर्दै हिँड्ने, त्यस्ता पनि अलिकति त्यसमा भन्दा पनि बढी हाम्रो ध्यान जनताप्रति समर्पित भएर जनतामा गएर हाम्रो उहाँहरूको समस्या सुनेर उहाँको समस्याहरू एजेन्डा बनाउनु लगायत हाम्रो सङ्गठनमा ध्यान दिने म यहाँ एउटा केन्द्रीय प्रवक्ता हिसाबले म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी चाहिँ बढी यो अनावश्यक यसमा नलाग्नु होला म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। कता कता हामीले सुन्दै गर्दा श्रमदान भनेको के हो भनेर कहिले नबुझेका हर्क साम्पाङका बारेमा हिजो विरोध गरेर मामा र मोमो गर्दै हिँड्नेहरू, कम्मर मुनिका गाली दिनेहरूलाई चाहिँ तपाईँहरूले केन्द्रीय सदस्य बनाउनु भयो अरे नि, यो आरोप तपाईँहरूलाई छ, के भन्नुहुन्छ? तपाईँले त्यसै गरे हो?
होइन, यो अब यस्तो केन्द्रीय सदस्यको विषयमा लगभग यो अब अहिले फिल्टर पनि हुँदै जान्छ। जस्तो तपाईँले भने जस्तो हाम्रोमा के छ भने हामीले के बुझ्नुपर्छ भने हाम्रो पार्टीमा सकभर सबैजना अब यो के बुझ्नुपर्छ भने हाम्रोमा श्रमदाता नै हो सबै, र केन्द्रमा भएको पनि अगुवा श्रमदाता भनिन्छ र हामी अरूभन्दा फरक छ। मैले अघि पनि भने हाम्रो कसरी जस्तो केन्द्रमा भएको साथीले वडामा भएको साथी, नगरमा भएको साथी, प्रदेशहरूमा भएको साथीलाई आफूभन्दा सानो सम्झिने, उहाँलाई होच्याउने, उहाँलाई त्यस्तो खालको केही गतिविधि गर्यो भने तपाईँ एक मिनट पनि यो पार्टीमा रहनु सक्नुहुन्न। जसरी हाम्रो के भन्छ मित्र परिवारजी पनि उहाँहरूलाई पनि कारवाही पर्नुभयो। त्यसो कारणले केही तपाईँले भने जस्तो अब हामीले एकैचोटि यो भर्खर जन्मेको पार्टी हो, यसमा केन्द्र सदस्य विभिन्न भौगोलिक हिसाबले नेपालभरिबाट आउनुपर्छ।
3 महिना पनि भएको छैन होला नि।
अब धरानका
तर तपाईँहरूलाई अर्को आरोप छ कि केन्द्रीय सदस्यमा एउटै जिल्लामा चाहिँ 7 जना 8 जनासम्म केन्द्रीय सदस्य बनाउनु भयो अरे नि त तपाईँहरूले।
मैले त्यही त भने अब हाम्रो अहिले यो पूर्णता हामीले दिएको छैन। हाम्रो 133 जनाको केन्द्र समिति हुनेछ र 333 जनाको हाम्रो केन्द्र सभा बन्नेछ।
हो हो
त्यसो गर्दा 133 जना हामी सबै जिल्लाको समेट्नेछौँ र अहिलेको हिसाबले एउटा निर्वाचन आयोगमा एउटा केही हामी दर्ता प्रक्रियामा केही न केही त्यहाँ एकै ठाउँका धेरै पनि हुनसक्छ, लगायत केही साथीहरू नयाँ आउनु पनि सक्छ, कतिलाई पूर्ण रूपले हामीले मजाले नचिनेको हुनसक्छ, तर त्यही बिस्तारै बिस्तारै सबै फिल्टर हुँदै जानेछ। त्यसमा तपाईँले अन्यथा नलिनु होला, किनभने सबैले हामी किनभने हाम्रोमा स्पष्टता छ विचारमा, हाम्रो हर्कवादमा हामीले के गर्नुपर्ने, पार्टीका विधि विधान अनुसार हिँड्नुपर्ने, यस्तो खालको स्पष्टता हामीले विचारमा स्पष्टता भएपछि हामीले कुनै पनि हालमा कुनै पनि सदस्यसँग सम्झौता हुँदैन। सबैजना मिलेर यो देशको लागि काम गर्नेछ र यो देश बनाउने निम्ति सबै जुट्नेछ। त्यसमै कतै कतै कसैबाट जानी जानी त्रुटि हुन्छ, कमजोरी गरिराख्नुहुन्छ, गल्ती गरिराख्नुहुन्छ भने र त्यस्ता खालको गल्ती नगर्ने, गल्ती भएमा माफी नदिने खाले हो भने कति ठाउँमा त अब सच्याउने हामी दिन्छौँ, तर कति ठाउँमा अब त्यस्ता खालको गल्ती गऱ्यो भने पक्कै पनि मित्र परिवार जस्तो यो पार्टीमा तपाईँ रहनु सक्नुहुन्न।
होइन, तपाईँहरूले चाहिँ फाँसीमा झुन्ड्याउन आँटेको मान्छेको पनि एकचोटि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ भनिन्छ।
हजुर
यो म त फाँसीमा चढ्दै गरेको मान्छे पनि नदेखेको र आफू पनि नचढेको त थाहा छैन, तर त्यसो अन्तिम इच्छा सोधिन्छ अरे क्या।
हजुर,
तर तपाईँहरूले त अन्तिम इच्छा पनि सोध्नु भएन भन्छन् क्या। यो चाहिँ निरङ्कुशता अलिकति कता कता चाहिँ त्यो भएको हो कि पो भन्छ। यो यसले भोलि गएर कतै गलत ट्रेन्ड चाहिँ स्थापना गर्ने हो कि?
होइन त्यस्तो हामीलाई होइन अहिलेको हिसाबमा अलिकति अनुशासित एउटा लिडर चाहिएको छ, जसले चाहिँ आफू पनि अनुशासनमा बस्ने, लगायत हामी अरूलाई पनि अलिकति त्यसमा बाटोमा हिँड्ने। नेपाल अहिले धेरै मलाई के लाग्छ पछि परेको पनि त्यही कारण हो। धेरै ठाउँमा हामी देखिरहेको छौँ होइन, हामी एउटा नेपाली टाइम भन्छु, कतै अब एउटा साधन मैले उदाहरण दिएँ, हामी एउटा कतै मिटिङ राख्छौँ 4 बजेको, तर नेपाली टाइम भनेर सबै त्यो मिटिङ 4 बजे आउँदैन, लगभग 6-7 बजे सुरु हुन्छ।
प्लिज। 7 बजे आइदिने।
त्यस्ता खालका गतिविधि हामीले रोक्नुको लागि तपाईँले भनेअनुसार अघि नै हाम्रो समीक्षा हुन्छ, त्यस्तो हार्ड लाइनमा पनि होइन, हर्क साम्पाङजी पुरै हार्ड लाइनमा पनि त्यस्तो होइन, एउटा समीक्षा चाहिँ हुन्छ र समीक्षामा कुन लेभलको त्यो एउटा लेभल पनि हुन्छ गल्तीहरूको, र त्यो हाई लेभलको गल्ती जुन चाहिँ एउटा एकदमै विधान बाहिर हो र हामी जुन एउटा समेट्नै सक्दैन, त्यसलाई माफी दिनु सक्दैन भने चाहिँ बल्ल हार्ड एक्सनमा जान्छ, हार्ड त्यसको परिणाममा आउँछ। तर सकभर हामीले समेटेर सबैलाई यो आकाश जस्तै फराकिलो सोच छ हाम्रो, त्यही भएर सबै साथीहरूलाई हामीले समेटेर 3 करोड जनतालाई समेटेर श्रम संस्कृति आबद्ध भएर भोलिका दिन हामी सबै मिलेर देशको लागि निम्ति हामी काम गर्नेछौँ।
यो श्रम संस्कृति पार्टीकै बारेमा अलिकति म तपाईँलाई सोध्छु है। यो पार्टी चाहिँ कमिटी पद्धति हुन्छ कि यसमा एकजना लिडर हुन्छ अनि उसलाई सघाउनलाई त्यस्तो खालको पद्धतिमा हुन्छ कि यो होइन प्रजातान्त्रिक पद्धति हुन्छ कि यो चाहिँ कस्तो हुन्छ? अहिलेसम्म त तपाईँहरूले हेर्दै गए तपाईँहरूको पार्टीको पद्धति हेर्दा चाहिँ यो कमिटी प्रणाली हो जस्तो देखिँदैन क्या।
कमिटी त बनेको छ यद्यपि होइन, तर यो कमिटी प्रणाली होइन कि जस्तो देखिन्छ, के हो अलिकति यसलाई बताइदिनुहोस् त।
हजुर, होइन, यसमा
कति धेरैजना कन्फ्युज पनि हुनुहुन्छ यो विषयमा।
हामीले होइन, यसमा हामीले विभिन्न कमिटीहरू बनाएको छ र यसमा सबै
सर्वे सर्वा अध्यक्ष हुन्छन् यसमा कि कमिटी हुन्छ?
यसमा मैले भने सबैले आफ्नो एजेन्डा प्रस्तुत गर्नु मिल्छ। केन्द्रीय कमिटीले नै सबै पूर्ण रूपले यसमा के भन्छ सञ्चालनमा ल्याउने हो र केन्द्र कमिटीमा पनि तपाईँको बहुमतको आधारमै हाम्रो निर्णयहरू भइरहेछ।
होइन, कमिटीले निर्णय गरेको कमिटीले छलफल त गर्यो, तर अध्यक्षले ल्याएको निर्णयलाई चाहिँ कसरी सफल बनाउने, कार्यान्वयन गर्ने भनेर चाहिँ छलफल गर्छ कि केन्द्रीय कमिटीले छलफल गर्छ नि अध्यक्षलाई चाहिँ त्यो छलफल गरिएको विषय कार्यान्वयन गर्नको लागि चाहिँ दिन्छ?
होइन, यो विषयमा जस्तो हाम्रो कति कुरामा उहाँले अध्यक्षज्यूले एजेन्डा राखे पनि जस्तो तपाईँले भने जस्तो केन्द्रीय सदस्य हाम्रो कति थप्ने कुरामा पनि अध्यक्षज्यूले राख्नुभयो, तर सबै सर्वसम्मति नभएको कारणले कतिजनाको नाम पनि अटेने, कति कारणले त अटाउन सकेन भनेपछि यसमा पनि हामीले लोकतान्त्रिक एउटा अभ्यास गरिरहेको छौँ र सबैको जति हाम्रो केन्द्र कमिटीमा छ सबैले आफ्नो कुरा स्पष्ट राखिराख्नु भएको छ र यसमा मैले भनेअनुसार हामीले लोकतान्त्रिक अभ्यास गरेपछि सबै बहुमतको आधारमै हाम्रो डिसिजन हुन्छ।
हजुर।
एकलौटी हिसाबले अब कसैले अब उपाध्यक्षले, सचिवले या म प्रवक्ता हिसाबले आफ्नो कुरा राखेर त्यही हुनुपर्छ भन्ने चाहिँ हुँदैन।
प्रवक्ताको काम त अब पार्टीको कुराहरूलाई चाहिँ अब नागरिक कहाँ मिडियाद्वारा पठाउने के गर्ने होला, त्यो तपाईँको आफ्नो पार्टीले दिएको नीतिभित्र रहने कुराहरू भयो होला। ओके, यी विषयलाई हामी यता छोड्दै तपाईँलाई अलिकति म तपाईँको त्यो कन्ट्रोभर्सियल कुरातिर लान्छु ल। बोल्न मिल्छ भने बोल्नु होला, नभएदेखि तपाईँले यसमा नबोल्न पनि सक्नुहुन्छ, यसमा तपाईँ स्वतन्त्र हुनुहुन्छ, हामी फ्लेक्सिबल छौँ है। बिहार दुलाल भन्ने मान्छे जो अमेरिकामा बस्दा रहेछन्, यो उनलाई त्यति चर्चा गर्नुपर्ने त मलाई लाग्दैन, तर अलिक पछिल्लो समय चाहिँ यस्ता व्यक्तिहरू जस्तै एउटा रिदम मगर भन्ने एकजना साथी थिए, अर्का फिटमिन भन्ने एउटा मिन गुरुङ भन्ने एउटा साथी थिए छन् होइन, अर्का चाहिँ पछिल्लो समय बिहार दुलाल भन्ने मान्छे पनि एक किसिमले सोसियल मिडियालाई प्रयोग गरेर हर्क साम्पाङको जय जयकार गर्थे, तर पछिल्लो समय यिनै केही केही व्यक्तिहरू फेरि सत्तो सराप गरेको देखिन्छ। तपाईँहरूमा कमी हो कि वा त ती मानिसहरू स्वार्थी हुन् कि हामी नागरिकहरूले, आम मानिसले चाहिँ बुझ्न सकेका छैन क्या, के रहेछ यो?
विशेष गरी अब उहाँले जुन तपाईँले भन्नुभयो केही साथीहरूको नामहरू, केही साथीहरू चाहिँ यो अलिकति हाम्रो जुन मेन हाम्रो श्रम संस्कृतिको मूल सिद्धान्त र मूल हाम्रो यसको विचारहरू पनि बुझ्नु भएको छैन। जुन एउटा हाम्रो हर्कवादको विचारमा चाहिँ कसरी हुन्छ हाम्रो देशलाई चाहिँ अगाडि बढेर एउटा श्रम मार्फत उत्पादन र निर्माणमा जोड्ने लगायत कसरी हुन्छ एउटा प्रविधि र प्रगति र संस्कृति एउटा मिलाएर कसरी हुन्छ यो देशलाई अब अगाडि बढाउने। तर उहाँहरू चाहिँ अलिकति कस्तो छ भने एउटा जसरी एउटा हामीले उहाँहरूको स्पष्टता छैन, जसरी उहाँहरूको के छ भने खालि नयाँहरू मिल्नु पर्यो र पुरानोलाई हटाउनु पर्यो, तर त्यो त त्यही भइहाल्यो। अब जब नयाँ केही साथीहरू पुरानो भन्दा पनि खतरा छ, डेन्जर छ भने हामीले कसरी मिल्ने त्यो कुरा छ। त्यो कुरा हामीले कुरा गर्दा चाहिँ कतिलाई सुरुमा त्यो अब कतिजना चाहिँ पपुलारिटी पछि गइरहेछ। जस्तो तपाईँले केही पात्रहरू भन्नुभयो, उहाँहरू बाहिर बस्नुहुन्छ, उहाँले नजिकबाट हाम्रो मेन मोटिभ जस्तो हाम्रो श्रमको महत्त्व बुझ्नु भएको छैन। त्यसै गर्दा अब कति साथीहरू यहाँ केही दिन त आउनुभयो, तर यहाँ त गफ गरेर मात्रै राजनीति हुने भयो, गफ गरेर मात्रै राजनीति जुन एउटा गरिरहेको छ त्यो म सक्दैन, म चाहिँ अब यसमा निस्किन्छु भन्ने उहाँको त्यस्तो भइरहेछ क्या। उहाँले चाहिँ बानी परेको रहेछ त्यो गफ गरेर राजनीति गर्ने, तर त्यो उहाँले टिक्नु भएन।
हजुर।
किनभने हाम्रो मूल उद्देश्य भनेकै हामीले कसरी हुन्छ अल्छी मानिसहरूलाई जोडेर सबैलाई एउटा उत्साह, देशप्रति माया,
नागरिकलाई माटोमा फर्काउने तपाईँहरूको अभ्यास छ।
माटोमा जोडेर श्रम गरेर गर्ने हो।
हो,
र केही साथीहरू चाहिँ अब यहाँ बाहिर बसेर, जुन एउटा बाहिर बसेर,
पार्टीले केही फरक पर्दैन, पार्टीलाई 1,05,000 चन्दा सहयोग गरेको उनलाई त फेरि पार्टीले जय जयकार गर्यो भन्ने खालका पनि कुराहरू छन्।
त्यही त हामीले जस्तो त्यो केही पात्रहरू जुन विदेशमा बसेछन् उहाँहरूले कति त अब यो चर्चामा आफू चर्चामा आउनुलाई मात्रै कति हर्क साम्पाङको गुणगान गाइदिएको छ, फेरि आफू अलिकति फलोवर्स बटुलेपछि आफूले त आफ्नो जुन उहाँहरूको भित्र कुरा जुन कित्ता उहाँ पहिले उभिनु भएको थियो त्यही कित्ता आउनु भएको पनि देख्छु कति साथीहरू। र कति साथीहरू मैले अघि नै भने जस्तो केही साथीहरू चाहिँ यहाँ आएर यहाँको हर्क साम्पाङको नाम लिएर सहयोगहरू माग्ने होइन, बाहिरबाट सहयोग माग्ने, फेरि यहाँबाट टिकट नदिए, यहाँबाट भने जस्तो पद दिएन भने त्यो भनिन्छ स्वार्थको राजनीति, गफको राजनीति।
हजुर।
त्यो गफको राजनीति त टिक्दैन। त्यही भएर केही साथीहरू तपाईँले भने जस्तो यहाँ साथीहरू धेरै दिन टिक्नु सकेन, उहाँहरू यहाँ आउनुभयो, हतार हतार, तर उहाँलाई केही हामीले त्यस्तो पद पनि दिएको थिएन। तर कतिले चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्यले साथ छोड्यो भनेर एउटा हेडलाइन पनि बनाउनु भयो। तर म यहाँबाट स्पष्ट पार्नु चाहन्छु, उहाँहरू खालि एउटा समर्थक हिसाबले आउनु भएको थियो, तर उहाँले भने अनुसार उहाँहरूको कुरा नभएपछि उहाँहरूले छोडेर जानुहुन्छ। र हाम्रोमा मैले भने केही त्यस्तै खालको देशप्रति माया, देशको प्रति जिम्मेवारी, देशको नसोचेर आफ्नोलाई मात्रै सोचेर यहाँ आउनुभयो भने भोलिको दिन निराशै हुनेछ। म यहाँबाट केही राम्रो पद पाउँछु, भोलिका दिन म यहाँबाट मन्त्री हुन्छु, सांसद हुन्छु, होइन, मेरो व्यापार गर्छु, राजनीतिमा आएर म एउटा पैसा कमाउँछु, त्यस्ता खालका साथीहरू आयो भने पक्कै पनि तपाईँले भने जस्तो केही मगर साथी के के भन्नुभयो, उहाँहरू जस्तो निराशै हुनुहुन्छ होला मलाई लाग्छ।
जसरी हिजो जय जयकार गर्ने, आजसम्म जय जयकार गर्ने, अनि केही कुरा चित्त बुझेन फेरि सत्य सराप गर्ने, यस्ता मान्छेहरूलाई तपाईँको पार्टी वा तपाईँको कमिटीहरूले कतै न कतै त नियन्त्रण गर्ने वा मानहानिका मुद्दाहरू लाउने यसरी तपाईँले सोच्नु भएको छैन?
होइन, यसमा त हाम्रो स्पष्ट छ, यसमा त हामी कसैलाई त्यस्तो गर्दैन, किनभने राजनीतिमा आएपछि आलोचना कति आलोचना हाम्रै साथीहरूले या फिर उनीहरूले जानी जानी गरी गर्छ, होइन, हामीले त सहनुपर्छ र त्यसमा हाम्रो टाइम वेस्ट हुन्छ क्या।
हजुर।
हामीले के भन्नुपर्छ भने हर्क साम्पाङ र हाम्रो स्पष्ट के छ भने हामीले कसरी हुन्छ जनतासँग काम गर्ने, जनताले हामीलाई मन पराइरहेछ, एकजना एक दुईजना छोडे पनि हजारौँजना सङ्ख्यामा आइरहेको हुन्छ हामीसँग साथ दिने, र हामी सकभर धेरैभन्दा धेरै समय जनतासँग व्यतीत गरेर उहाँहरूको समस्या सुन्ने लगायत श्रममा हामी लागेर के न के काम गर्ने, चाहे त्यो सरसफाइदेखि लिएर ड्रेन बनाउने, बाटोघाटो बनाउने, केही न केही चाहिँ त्यसले के हुन्छ भने एउटा विकासको काम हुन्छ, उपलब्धि हुन्छ। तर हामीले उनीहरूलाई मुद्दा हाल्ने, हामी खोज्दै उनीहरूलाई मानहानिको मुद्दा हाल्ने, होइन, लगायत के के काम गऱ्यो भने कस्तो हुनेछ भने त्यसमा समय खेरो जाने, वेस्ट हुने। र हर्क साम्पाङज्यूलाई त तपाईँले देख्नुभयो होला कति उहाँलाई आयोजना गर्नुहुन्छ, तर पनि उहाँले सबै स्वीकारेर अगाडि बढ्नुहुन्छ। तर केही हामीमा र अरूमा फरक छ। भोलिका दिन हामी सत्तामा आयो भने हाम्रो संसदीय सरकार भएपछि हामी पनि प्रगतिको मात्रै काम गर्छौँ क्या, कसरी विकास गर्ने, कसरी बजेट कार्यान्वयन गर्ने, कसरी जनतालाई धेरैभन्दा धेरै सुविधा दिने। तर अरू पार्टी चाहिँ के रहेछ भने जस्तो अहिले रविजीको देखेँ, रविजी गृहमन्त्री हुँदा अरूलाई कारवाही गर्ने, तर रविजी अब बाहिर हुँदा फेरि उहाँलाई जेल हाल्ने, अब फेरि उहाँहरू अहिले गठबन्धन के के गरेर फेरि भोलि उहाँहरू सत्तामा आउनुभयो भने पुराना पार्टीहरूलाई फेरि उहाँले खेदो खन्ने, उहाँलाई उ गर्ने। तर हाम्रो चाहिँ कानुनको दायरामा चाहिँ ल्याउनुपर्छ, तर त्यसमा मात्रै ध्यान होइन, हामीले चाहिँ प्रतिशोधको राजनीति नगरे। त्यसै कारणले हामीलाई गाली गर्ने साथीहरूलाई चाहिँ हामीले त्यस्तो हामीले अनावश्यक त्यति म त त्यति इम्पोर्टेन्स पनि दिँदैन।
त्यत्रो महत्त्व दिनु जरुरी छैन।
तपाईँले जुन साथीहरूको नामहरू भन्नुभयो उहाँहरूको मैले त्यहाँ केही रिएक्सन पनि दिएको छैन अहिलेसम्म, उहाँहरूलाई केही त्यस्तो खालको कमेन्ट पनि गरेको छैन। र म सकभर चाहिँ सामाजिक सञ्जालमा सकभर चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो खालको जवाब म खासै दिन उचित लाग्दैन।
शुभकामना नै दिउँ उहाँहरूलाई, होइन त?
हजुर, शुभकामना दिएँ। हजुर
तर एउटा तपाईँहरूको पार्टीको आन्तरिक कुरा, किनकि तपाईँ प्रवक्ता हुनुहुन्छ र तपाईँलाई यो सूचना र तपाईँको अध्यक्ष कहीँसम्म पनि यो सूचना पुग्छ होला भनेर मैले यो प्रश्न सोध्दैछु है त सर।
हजुर,
यो चाहिँ विशेषतः तपाईँको पार्टी र तपाईँको नेतृत्वलाई यो सल्लाहको लागि गरिएको प्रश्न हो। केन्द्रीय समितिहरू वा तपाईँको केन्द्रीय समिति सदस्यहरू वा केन्द्रीय समितिभित्र रहेका साथीहरू कतिजनालाई चाहिँ एउटा वडा सदस्य पनि जित्न नसक्ने खालका हैसियत भएका मान्छेहरूलाई चाहिँ तपाईँहरूले केन्द्रीय सदस्य बनाउनु भयो भनेर चाहिँ अर्को तपाईँका शुभचिन्तक वा तपाईँका समर्थक भनिनेहरूले चाहिँ त्यसरी पनि आलोचना गरेको देखियो क्या।
मैले अघि नै भने जस्तो अब यो समय र परिस्थितिको आवश्यकता हो, होइन। अब तपाईँले
वडा सदस्य जित्छन् त ती तपाईँका केन्द्रीय सदस्यले?
अब यो हामीले मूल्याङ्कन म आफैले गर्नु सक्दैन, किनभने म अब त्यसमा भविष्य मैले देखेको छैन, होइन। मलाई त के लाग्छ भने अहिलेको हिसाबले मैले अघि नै भने समय र परिस्थितिले गर्दा निर्वाचन आयोगमा दर्ता हुन गर्नलाई हामी अब के छ भने यो चाहिँ हामीले अचानक भयो, किन परिस्थिति त्यस्तो जन्मियो। जेनजी आन्दोलनपछि सबै साथीहरूले यो बुझ्नुपर्छ भने हामीले कल्पना एउटा गरेको थियौँ, एउटा हाम्रो राष्ट्रिय पार्टी बनाउने परिकल्पना कहिले गरेको थियो भने 84मा चुनाव आउँछ, त्यतिखेर हामी एउटा दर्ता गर्ने लगायत हामी मजाले गर्ने। तर कस्तो भयो भने समय र परिस्थितिको अनुसार यो जेनजी आन्दोलनपछि हामीले अचानक निर्वाचनमा जानुको लागि यो दर्ता गर्नु पर्यो। त्यसमा केही साथीहरू तपाईँले भने जस्तो होला, म आफै पनि अब आफूलाई पनि म त्यति खाले मूल्याङ्कन गरेको छैन, म कस्तो मान्छे, भोलिका दिन मैले के गर्नु सक्छु, मैले त्यतिसम्म मैले आफूलाई पनि धेरै उता माथि चढाएर म भन्नु चाहँदैन आफूलाई। तर हामी सिक्ने क्रममा छौँ।
र कति साथीभाइहरूले पनि सिक्ने क्रममा छ। तपाईँले भने जस्तो हामीले वडामा चुनाव गऱ्यो भने पनि हाम्रो के हालत हुन्छ त्यो समय पनि हामी सोच्नु सक्छौँ। त्यसले गर्दा आफूलाई मूल्याङ्कन गरेर सबैजनाले सिक्दै जानुपर्छ र सबैलाई जोड्दै जानुपर्छ। अहिलेको लागि भने जे जस्तो छ, भोलिका दिन मैले भने जस्तो हामीले काम गर्नु सकेन। हाम्रो फेरि हाम्रो पार्टीमा एउटा राम्रो के छ भने यहाँ चाहिँ अरूमा चाहिँ मैले देखेन, तर हाम्रोमा चाहिँ के भन्छ तल पनि जान्छ, डिमोटिभेट हो जस्तो डिमोटिभेट भयो भने डिमोरलाइज गर्न सकिन्छ, प्रमोसन मात्रै हुँदैन।
डिमोरलाइज पनि गर्न सकियो।
त्यस्तो कारणले चाहिँ अब सबैजनाले यो सबै साथीहरूले सायद बुझ्नु नै हुन्छ होला।
एउटा अर्को गम्भीर आरोप छ तपाईँहरूलाई, अध्यक्षजीले कमिटी बनाउनु भयो, कमिटी प्रणालीमा चाहिँ तोकिएको पदको चाहिँ जिम्मेवारी हुन्छ, तर अध्यक्षजीले चाहिँ प्रत्येक केन्द्रीय सदस्यसँग चाहिँ वान टु वान कनेक्टमा रहेर कमिटीको निर्णय होइन, तर अध्यक्षजीले चाहिँ प्रत्येक अध्यक्षले एउटा केन्द्रीय सदस्यलाई चाहिँ म तँसँग छु तँ गर भनेर भनिदिनु हुने रहेछ।
हजुर,
त्यसपछिबाट अध्यक्षभन्दा मुनिका केन्द्रीय सदस्यहरूले केही केही पहुँच भएका केन्द्रीय सदस्य, सबै होइन है, पहुँच भएका केन्द्रीय सदस्यहरूले चाहिँ मुनिको त्यो कमिटीय प्रणालीलाई वा महासचिवलाई, उपाध्यक्षहरूलाई नै नमान्ने केन्द्रीय सदस्यहरू पनि रहेछ तपाईँको। यो कुराले त कता कता त्यो टाउको भन्दा ज्यानभन्दा टाउको ठुलो टाइपको देखिँदैन र भने।
यसमा यस्तो हो, अब यो पार्टीमा मैले भने जस्तो हामी सबै एक खालको छैन। अब कतिजना श्रमदान गरेर एउटा देशको निम्ति काम गर्नेहरू सोझा साझा, म धेरै जस्तो हाम्रोमा सोझा साझा नै छ हाम्रो साथीभाइहरू, र केही साथीहरू चाहिँ धेरै राजनीतिक ब्याकग्राउन्डको पनि आएको छ। त्यसै कारणले चाहिँ यहाँ सबै खालका एक ठाउँमा आएको छ र केही समय चाहिँ हामी पक्कै लाग्नेछ। तपाईँले भने जस्तो त हुनसक्छ, तर मैले भनेअनुसार कतिजना चाहिँ यहाँ सिधा सिधा हिसाबले एउटा भनौँ न सिधा हिसाबले आएको छ र कतिजना चाहिँ धेरै राजनीतिक एउटा के भन्छ क्यारियर, एउटा राजनीतिक क्यारियर बनाएर आउनु भएको छ र कतिजना पोलिटिकल हुनुहुन्छ, कतिजना नन पोलिटिकल हुनुहुन्छ। त्यसकारण चाहिँ यी सबैजनालाई हामीले विधानअनुसार अब बिस्तारै हामी काम गर्दै जानेछौँ। जसरी एउटा अनुशासन समिति, हाम्रो प्रशिक्षण समितिहरू बल्ल बल्ल बन्दैछ, त्यो कारणले चाहिँ यी सबै कुरालाई बिस्तारै बिस्तारै मलाई लाग्छ सेटल हुँदै जान्छ। अहिले हामी भर्खरै जन्मेको पार्टी, त्यही कारणले चाहिँ तपाईँले भनेअनुसार त हुनसक्छ र त्यसलाई चाहिँ कसरी हुन्छ हामीले चाहिँ सकभर चाहिँ त्यसलाई चाहिँ फिल्टर गर्दै कम गर्दै कसरी हुन्छ हामीले चाहिँ त्यसलाई सल्भ गर्दै। समस्या त धेरै हुन्छ, समस्या फेरि हाम्रोमा होइन, समस्या के साथीले के बुझ्नु होला भने हाम्रोमा धेरै समस्या देखाएर यहाँबाट छोडेर अन्त्य जानुभयो। के म उदाहरण दिन्छु, उहाँ हाम्रो छोडेर उजा नेपालमा जानुभयो, त्यहाँ त हामीभन्दा बढी समस्या दिएर अहिले उहाँहरूको पार्टी नै झन्डै झन्डै कोलाप्स भएर उहाँहरू एकदम निराशा भन्छ नि, धोबीका कुत्ता न घरका न घाटका भयो। त्यस्तै त्यही भएर कति साथीहरूले चाहिँ अब लाग्ला यहाँ धेरै समस्या भयो, हामी त नसक्ने भयो, त्यसलाई उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी भर्खर जन्मेका पार्टी 2 महिना पनि 1-2 महिना हुँदैछ, तपाईँले केही सबै ध्यान गरेर तपाईँको सल्लाह सुल्लाह सबैको हामी, मैले अघि नै भने जस्तो सबै हामी एक समान हो, अध्यक्षज्यूले भन्नुभएको छ, हामी पनि त्यसलाई चाहिँ फलो गर्दैछौँ।
हजुर।
त्यही कारणले चाहिँ त्यसमा केही कमी कमजोरी हुँदैछ भने हामी सबैले मिलेर सच्याउनुपर्छ।
अर्को एउटा आरोप सोध्छु, त्यसपछि आरोपको सिलसिला बन्द गर्छु है।
हजुर,
एउटा आरोप छ, यो मुखले मुख चाहिँ पाङ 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 बजाउने, सामाजिक सञ्जालमा चर्को चर्को लेख्ने, चर्को चर्को भाषण गर्ने, अनि चर्को चर्को चाहिँ ठुला ठुला कुरा गर्नेहरू सबैलाई तपाईँले समानुपातिकमा राख्नुभयो अरे क्या। अनि ठुला हो मै हो भन्नेले चाहिँ जनता फेस गर्नै नसक्ने त्यस्तो पनि नेता हुन्छ र भने।
होइन समानुपातिक विषयमा त अब मलाई पनि त्यति ज्ञान छैन को को पऱ्यो त, किनभने मेरो
मै हो, म जस्तो यो संसारमा कोही नै छैन, म जस्तो मेरो जीवनकालमा म जस्तो भन्ने मान्छेहरू सबै चाहिँ प्रत्यक्ष जनता फेस गर्न एकजना नसक्ने, समानुपातिकमा चाहिँ मलाई राखिदिएन भनेर त्यसपछिबाट कमिटीलाई गाली गर्ने, पार्टीलाई गाली गर्ने तपाईँका मान्छेहरू पनि मैले त देखेको छु, बग्रल्ती भेटेको छु बजारमा।
यो कुरामा मैले स्पष्ट भन्नु सकिँदैन, किनभने समानुपातिक विषयमा हाम्रो अध्यक्ष लगायत केही साथीहरूले मात्रै गरेको थियो र म चाहिँ पूर्ण रूपले प्रत्यक्ष उम्मेदवारको एउटा कसरी प्रत्यक्षमा उठाउने लगायत मेचीदेखि हाम्रो कालापानीसम्म त्यो विषयमा मैले बढी ध्यान केन्द्रित थियो। तर यो समानुपातिकमा पनि मैले सकभर भने हाम्रो चाहिँ सकभर समावेशी हिसाबले सबै समेटेर हामीले गरेका छौँ। मलाई लागेको छ, विश्वास छ मलाई, पक्कै पनि 28 गतेपछि तपाईँ सबैले थाहा पाउनुहुनेछ हाम्रो क्यान्डिडेट कस्तो हुनेछ। र यसपालि विशेष हाम्रो सबैलाई समेटेर एउटा फरक खालको राम्रो समानुपातिक हाम्रो लिस्ट आउनेछ, सबैले ध्यान गरिदिनु होला। र यस विषयमा म पक्कै पनि तपाईँले भनेको विषयमा त्यस्तो छ भने म पक्कै पनि फेरि अर्को अन्तर्वार्तामा 28 गतेपछि फेरि नै दिनेछु।
ओके, मैले तपाईँलाई यी सबै कुराहरू छोडेर अब व्यक्तिगत तपाईँको व्यक्तिगत प्रश्न गर्छु, यो अन्तिम प्रश्न हुनेछ है त।
हजुर हजुर,
तपाईँको राजनीति आइडल को हुन्?
मैले राजनीति अहिले त किनभने मैले सिधै भन्छु, म एउटा एउटा व्यापारमा गइरहेको केटो, व्यापार गरिरहेको थिएँ मैले, एउटा पढेर यहीँ काठमाडौँ पढेपछि मैले फर्केर काठमाडौँमा एउटा व्यवसायहरू डिपार्टमेन्ट स्टोर गर्दै बसेँ। त्यसपछि मैले जुन खालको राजनीतिक ज्ञानदेखि लिएर हरेक राजनीतिक ज्ञान र पोलिटिक्स के हो, कसरी धेरैले, किनभने politics is a dirty game भन्थ्यो, त्यही भएर मलाई त्यति चासो पनि हुँदैन, को आयो को गयो। इभन मैले धरानमा पनि पहिलेका मेयरहरूको नाम त्यति मलाई थाहा थिएन, तर जब एउटा पानीको समस्या थियो त्यहाँ र हर्क साम्पाङजीले उहाँको अभियन्ता हुँदा चाहिँ मैले उहाँलाई एउटा अभियन्ता हिसाबले चिनेँ र उहाँसँग सल्लाह गर्दै गएपछि अहिलेको जो उहाँको अहिलेको जुन राजनीतिक करियर छ, मैले भन्न चाहन्छु उहाँ नै, मैले चाहिँ उहाँलाई नै आइडल मानेछु र उहाँ जस्तो दुःख र उहाँ जस्तो साँच्चीको देशलाई माया गर्ने मैले चाहिँ अहिलेसम्म धेरैजनालाई भेटेँ।
हजुर।
म अब विभिन्न अहिले राष्ट्रिय राजनीतिमा एउटा आएपछि, किनभने एउटा प्रवक्ता हिसाबले मलाई धेरैजनाहरूसँग भेट्ने एउटा मौका पाएँ। जेनजी आन्दोलनमा म यता आएँ, विभिन्न होइन तपाईँको विभिन्न सबै दलका नेताहरूलाई भेट्ने पाएँ। तर अहिलेसम्म मैले हर्क साम्पाङजीसँग व्यक्तिगत देशप्रतिको माया, चिन्ता र यो माटोलाई प्रेम गर्ने अरू चाहिँ देखेको छैन। त्यही कारणले मलाई लाग्छ उहाँ जस्तो चाहिँ अब जन्मिनु अब गाह्रै छ, अब भविष्यमा म कुरा परिकल्पना गर्नु सक्दैन, तर अहिलेको सन्दर्भमा उहाँ जस्तो मैले देखेको छैन।
तपाईँले अलिक बढी देवत्वकरण गरे होइन यो?
यो चाहिँ अब उहाँ पक्कै पनि भूमिपुत्र माटोलाई प्रेम गर्ने हो र अहिलेको सन्दर्भ मैले भनेन, भोलिका दिनमा के छ कसो छ म भन्नु सकिनँ। तर अहिलेको जति नेताहरू छ मैले चाहिँ च्यालेन्ज गर्न सक्छु, उहाँ जस्तो चाहिँ देश र जनताप्रति दिनरात चिन्ता गर्ने र माया गर्ने र कसरी हुन्छ सबै कुरा त्याग गरेर, किनभने उहाँमा केही लोभ लालच पनि छैन। तर मैले अरूको मैले त्यति, किनभने अरूको जति मैले चिनेको छु उहाँ जस्तो चाहिँ मैले उहाँहरू जस्तै हर्क साम्पाङ जस्तै 50% मात्रै अरू नेताहरू भइदियो भने, 50% 1देखि 1%देखि 50% मात्रै भइदियो भने यो देश राम्रो ट्र्याकमा जान्छ। म सबै आदरणीय दाजुभाइहरू भन्न चाहन्छु। त्यही कारणले हर्क साम्पाङ जस्तै सबै नेताहरूले चाहिँ प्लिज बन्नु प्रयास गरिदिनु होला, म चाहिँ यही भन्न चाहन्छु।
बालेन र कुलमानमाथि तपाईँका अध्यक्ष किन खनिनुहुन्छ?
होइन, उहाँहरू त अब उहाँहरूको किन उहाँहरूको एउटा जुन असलियत रूप थियो जेनजी आन्दोलनपछि हामीले पनि थाहा पाए, त्यही कारणले चाहिँ उहाँप्रति हाम्रो व्यक्तिगत केही होइन। मैले भने नि हर्क साम्पाङ जस्तो मान्छे जहिले पनि देशलाई माथि राख्छ, अनि दुश्मनको उहाँको लागि कोही पनि होइन, हामी पनि साथी होइन, उहाँ अरू कसैले दुश्मन होइन।
यदि तपाईँले अहिले गल्ती गर्नुभयो भने विधान विपरीत वा कानुन विपरीत जानुभयो भने ठाउँ बनाउँदा पनि कारवाही पर्नुभयो।
उहाँले जब उहाँको बालेन र कुलमानजीको, उहाँले बालेनजी र कुलमानजीको असलियत थाहा पाउनुभयो, उहाँले चाहिँ कसरी विदेशीको इसारामा यो देश डुबाउनु लागेछ, देशलाई भोलिका दिन
उहाँले ठान्नु भएको कुरा सत्य हो भन्ने तपाईँ मान्नुहुन्छ?
उहाँ त हामी त 100% नै, हामी त यो स्पष्ट, हामी त मैले भने नि हर्क साम्पाङ र हाम्रो हर्क साम्पाङको जो एउटा विचारहरू हुन्छ, उहाँहरूको कुराकानी गर्छ, त्यसमा स्पष्टता छ। यो हाम्रो कुलमानजी नै होइन, घरि यो हरियो टोपी लाउने, फेरि अहिले निलो टोपी लाउने, घरि के के अनावश्यक गरिराख्ने, तर बालेनजीको पनि घरि म प्रधानमन्त्री बन्छु भन्ने, घरि म लुक्ने, घरि के गर्ने, त्यस्ता यी सबै भनेको विदेशीको विचारमा चल्छ। किनभने रिमोट कन्ट्रोल अरू भएपछि अरूले चलाउने यिनीहरूलाई, तर हर्क साम्पाङ भनेको आफ्नो विवेकमा आफ्नो भिजनमा हिँडेको मान्छे हो, त्यही कारणले उहाँ फरक हुनुहुन्छ मैले अघि भने जस्तो। र उहाँहरू बालेनजी र उहाँपछि व्यक्तिगत भन्दा पनि देशप्रतिको चिन्ता मायाले गर्दा चाहिँ उहाँहरूको विरोध गरेको।
खसारे समुदाय त तपाईँहरूप्रति एकदमै निराश छन्। हर्क साम्पाङले खसारे समुदायलाई समेटेनन्, मतलबै गरेनन्, ठाउँै दिएनन्, बालै दिएनन् भन्छन्।
अब यस्तो विरोधको लागि यस्तो हर्क साम्पाङको फेरि एउटा के कुरा छ भने अब अरूको सरकारी सहकारी काण्ड निस्किने, ठग काण्ड, कसैको के भन्छ अरबोको भ्रष्टाचार काण्ड निस्किने होइन, त्यस्ता खालको कसैको गृहबन्धु काण्ड निस्किने, त यस सबै काण्ड जब भ्रष्टाचारको आरोपहरू हर्क साम्पाङलाई केही नभेटेपछि चाहिँ उहाँलाई फेरि यस्ता खालको विरोध गर्नुको लागि पनि विरोध गर्नुपर्छ भनेर केही साथीहरू विरोधी लाग्छ र उहाँलाई फेरि यस्ता खालका जातिगत ट्याग केही घरि के लाउने घरि के लाउने। तर हामीले स्पष्ट भन्न चाहन्छु, हामीले उहाँको श्रमदान जुन एउटा हाम्रो घोषणापत्र हाम्रो पढ्यो भने हाम्रो साफ श्रम संस्कृति के छ भने जसरी एउटा प्रकृति प्रविधि र संस्कृति मिलाएर संस्कृतिको हामी पक्षमा छौँ र श्रमदानमा हामीले जब एउटा म सानो उदाहरण दिन्छु, त्यहाँ खाना पकाउँदा हामीले कहिले पनि सोध्दैन को जात हो, हामी त्यहाँ काम गर्दा श्रम गर्दा को जातको हो कुन धर्मको कहिले पनि सोध्दैन, र त्यहाँ खाना पकाउँदा पनि कसले पकाए र सबैले मिलेर एउटा श्रमदान यस्तो ठाउँमा छ जहाँ सबै जातका साथीहरू मिलेर हामी सँगै खाना खान्छौँ। र हामी हाम्रो पार्टीमा देख्नुभयो होला, हामीले एउटा दलितलाई उपाध्यक्ष हामीले बनाउनु भएको थियो, एउटा खस आरेका साथीलाई एउटा उपाध्यक्षको एउटा भूमिका दिएको छ। त्यसै कारण हामी चाहिँ आह्वान गर्ने हो, हामी जबरजस्ती कसैलाई गर्नु सक्दैन, तर हामीले आह्वान सबैले गरेको छ, सबै यो पार्टीमा हटाउँछ, सबैजना 3 करोड जनता यो हटाउने हो। त्यसै गरेर सबै समुदायका साथीहरूलाई हटाउँछ। र तपाईँले हेर्नु होला उहाँको एकदम मिल्ने साथीहरू पनि खसारेकै साथीहरू छ। त्यो समानुपातिकको जुन एउटा लिस्ट निस्किन्छ त्यसपछि हेर्नु होला खसारका एकदम मिलनसार साथीहरू, सङ्घर्षमा साथ दिने साथीहरू पनि त्यहाँ मैले सुनेको छु, समावेशी गरेको छ।
हजुर।
त्यो पछि तपाईँलाई थाहा पाउनु नै हुन्छ।
निष्कर्षमा तपाईँले नेतृत्व गरिरहेको पार्टी र प्रचलनमा रहेका पार्टीहरू मध्ये तपाईँहरू कसरी फरक? हर्क साम्पाङजी प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा वा रवि बालेन कुलमान भन्दा कसरी फरक?
यो चाहिँ अब यसमा चाहिँ सर्वप्रथम म भन्न चाहन्छु, एकदमै हामी सबभन्दा धेरै फरक छौँ। किनभने हामी यी पुरानै जस्तो सोच विचार र सिद्धान्त भएको भए हामी जन्मिनु पर्दैन थियो, हाम्रो पार्टीको जन्म हुँदैन थियो, हामी त्यही पुरानो पार्टीमा जानु सक्थ्यौँ, त्यही पुरानो पार्टी छँदै थियो, हामी किन नयाँ खोल्ने। त्यही भएर हामी यिनीहरूभन्दा फरक। हामी चाहिँ कस्तो भने काम हाम्रो कति साथीहरूले मलाई घोषणापत्र विधान घोषणापत्र के छ यसलाई संक्षिप्तमा मैले छोटकरी भन्नुपर्दा हामीले चाहिँ कस्तो भने गफ थोरै काम धेरै भनेपछि काम दिनरात हामीले जनताको लागि काम गर्नुपर्छ। र यो पुरानो जस्तो भ्रष्टाचार चाहिँ जिरो करप्सन एकदम हामीले ल्याउनुपर्छ। त्यसमा दुई तिनवटा कुरामा र यसमा चाहिँ आफन्तवाद नातावाद भन्नाले हामीले कृपावादले नचल्ने होइन, यी सबै कुरा हामीले जहिले पनि देश र जनताको लागि हामीले गर्नेछौँ काम। त्यो कारण चाहिँ हामी अरूभन्दा धेरै फरक छ। र यो कुरा फेरि कस्तो भन्न चाहन्छु भने हामीले जुन हाम्रो हर्क साम्पाङजी उहाँको विचार उहाँको सिद्धान्तमा हामीले जुन एउटा हर्कवादको परिकल्पना गरेको छौँ, उहाँ फेरि एउटा अरू पार्टीहरू सब जति छ यिनीहरू सबै भनेको टेस्टेड फेलियर भइसक्यो, यिनीहरूलाई पटक पटक जनताले पत्याए, जनताले यिनीहरूलाई चान्स दिए। तर हाम्रो हर्क साम्पाङजीले जुन खालको धरानमा एउटा धरानमा विकासको मूल फुट्दा उहाँले 4 वर्ष जुन जुन काम गरेर देखाए, यिनले हामीले परिकल्पना गर्नु सक्छ कि तपाईँले यिनी जब 60-70 वर्षमा उहाँलाई चान्स दियो भने यसपालि चाहिँ तपाईँले श्रम संस्कृतिलाई चान्स दिनुपर्छ, माया गर्नुपर्छ र माटो चुनाव चिन्हलाई माया गर्नुपर्छ। त्यही कारण चाहिँ यिनीहरूभन्दा धेरै फरक म र केही साथीहरूलाई भनेको जसरी वैकल्पिक भनिरहेको थिएँ, तर यी सबै भने तिनीहरू सबै पनि रासपामा जतिजना अहिले जानुभएको छ यी सबै भनेको नयाँ बोतलमा पुरानो रक्सी भएको छ, त्यही भएर यिनीहरूलाई विश्वास नगरिदिनु होला। र श्रम संस्कृति नै अन्तिम र वैकल्पिक शक्ति हो, यो चाहिँ मेरो ठोकुवाइ नै हो। तपाईँले एकचोटि हामीलाई दियो भने, किनभने हर्क साम्पाङको हरेक कुरामा त्यो हामीले झल्किनु सक्छ। म धेरै कुरा भन्नु चाहन्न, तर एउटा मात्रै कुरा उहाँले भन्नुभएको छ, उहाँले जनताले उहाँ र हामीले चान्स दिएर हामी पुगेका दिन हामीले जनता अनुसार जनताको भावना, जनताको चाहना भावना र आवश्यकता अनुसार हामीले काम गर्नु सकेन भने उहाँले त आफ्नो नागरिकता धरी उहाँले आफ्नो त्यागेर शरणार्थी बन्नुहुन्छ भने यस्तो खालका कुनै खालका नेता जन्मेछ अहिलेसम्म यो देशमा जसले चाहिँ
गफ त अरूले पनि धेरै गरेका छन्, मेयर साम्पाङलाई कसरी भरोसा गर्नु त?
होइन। मेरो साथ त मैले भने नि अरू सबै टेस्टेड फेलियर हो। हर्क साम्पाङको यति 4 वर्ष कार्यकालमा उहाँले जुन खालको कामहरू देखाउनु भएको छ र भ्रष्टाचार 1 रुपियाँ गर्नु भएको छैन, लगायत आफू त गरेन गरेन, अरूलाई पनि ठिक पारे, जुन एउटा कर्मचारी तन्त्र छ, एउटा ब्युरोक्रेसी छ, तिनीहरूलाई पनि ठिक पारेर कसरी कन्ट्रोलमा लाउनु भएको छ करप्सन, त्यो खालको राष्ट्रिय लेभलमा उहाँको नीति उहाँको पकड पुग्यो भने पक्कै राम्रो हुन्छ। यो त अब मैले भन्दा पनि जेनजी भाइहरूले नै भन्दैछ अहिले, जसरी हर्क अहिले सुदनजीको पनि हिजो इन्टरभ्यू देखिरहेको थिएँ, कसरी त्यो एउटा हर्क साम्पाङजीलाई गृहमन्त्री हाम्रो राति कुरा भएको थियो, हामी भेटेका थियौँ सुदन गुरुङसँग, र गृहमन्त्री जुन कुरा भएको थियो त्यो बिचमा कतै बालेनको डिजाइनमा कतै चिप्लाइयो, त्यस्ता खालका अहिले पनि जेनजीहरूले बुझिसकेको छ, भाइ बहिनीहरूले पनि हर्क साम्पाङ चाहिँ एकचोटि आउनै पर्छ प्रधानमन्त्रीको कुर्सीमा, गृहमन्त्रीको कुर्सीमा, किनभने उहाँले मात्रै यी पुराना जति पनि भ्रष्टाचारका फाइलहरू छ जुन थुप्रेको थुप्रै छ, यिनीहरूलाई उहाँले मात्रै सल्टाएर क्लोज गर्नुहुन्छ।
ओके। यो तपाईँको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण संवादको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँलाई पनि धन्यवाद।
आज यो समय जो तपाईँले उपलब्ध गराउनु भयो, यो बस अन्तिम होइन, फेरि पनि बस्नेछौँ।
मलाई हजुर हस्, धन्यवाद सर।
धन्यवाद छ, नमस्कार।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.